यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक चन्द्र कुँवरजी हुनुहुन्छ। चन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, पहिलो जित निकाल्न सफल हुनुभयो।
हजुर नमस्ते, धन्यवाद। हस् धन्यवाद। हजुर
मणिमुकुन्द भलिबल टिमलाई चाहिँ कसरी लिनुभएको थियो भन्नुहोस् त?
यस्तो छ, यसमा चाहिँ अब 3 भारतीय खेलाडीहरू पनि सम्मिलित हुँदाखेरि चाहिँ अब टप गेमै हुने थियो, हुन्छ भन्ने सोच थियो। जस टप नै भयो, किनकि कम्पिटिसन 23, 24, 25, 26 हुँदै गएर फर्स्ट सेट पनि त्यस्तै भयो। अनि जस टप गेमै भयो, 3 सेटै भयो पनि जस टप गेम नै भयो।
पहिलो सेट र दोस्रो सेट त अलिकति सहज तरिकाले जित्नुभयो, तर अन्तिम सेटमा आउँदा कतै कतै बिग्रेको आफ्नो ठाउँबाट चिप्लिने हो कि भन्ने जस्तै भइसकेको थियो होइन, अनि पछि कमब्याक गर्नुभयो।
हो हो,
खास कहाँनिर बिग्रियो तालमेल चाहिँ भन्नुहोस् त?
त्यो हामी 3-4 पोइन्ट माथि अवस्था भएको अवस्थामा पनि अब त्यो बेलामा हाम्रो दुईवटा मात्रै अगाडि स्पाइकर भएको अवस्था र उता इन्डियन 3जना अगाडि ब्लक, 3जना इन्डियन भएको अवस्थामा चाहिँ ब्लकलाई फर्न सकिएन भनौँ न। अब त्यो कारणले गर्दा नै हामीलाई एकदम गाह्रो भयो। जस पछि चाहिँ अब बलराम भाइले सर्भिस राम्रो ठाउँमा हानेर पोइन्ट सिधो पोइन्ट लिँदाखेरि चाहिँ हामीलाई जित्न सहज भयो तेस्रो गेम चाहिँ।
जस्तै मणिमुकुन्द भलिबल क्लबमा चाहिँ 3जना विदेशी खेलाडी हुनुहुन्छ होइन, तपाईँको टिममा हेर्ने हो भने पनि र चाहिँ रबिन चाहिँ होइन, रबिन नगरकोटी चाहिँ इन्जोर हुनुहुन्छ होइन, र सफल पनि
हो, हजुर, इन्जोर छ भाइ। सफल पनि अब दुई तिन दिन मात्रै खेलेर अब टिमको लागि त खेल्नुपर्छ, मिलाएर यसो एडजस्ट गरेर खेलौँला भन्ने तरिकाले लिएको हो।
केही रिकभर
अब त्यति फिट भइसकेको छैन अझै पनि।
कति धेरै चुनौती थियो भन्नुहोस् त? अब यो चाहिँ खेलाडी पनि इन्जोर भएको अवस्था होइन, विदेशी अर्को अपोनेन्ट टिममा हेर्ने भने 3जना एकदमै सशक्त रूपमा विदेशी खेलाडी रहेको टिम होइन, कतिको धेरै चुनौती थियो भन्नुहोस् त?
हो, हजुर, चुनौती त थियो नै, किनकि अब तिनवटा विभागीय के अरे इन्डियन प्लेयर हुने बित्तिकै अब उनीहरूको रिचहरू हाइटहरू अब हाम्रोभन्दा बेसी छ नि त। त्यो कारणले पनि अब मणिमुकुन्द पनि टिम राम्रो टिमै हो, त्यसमा पनि 3जना हाल्दाखेरि चाहिँ अब टप गेमै हुन्छ भन्ने लागेको थियो र जित कसको हुन्छ भन्ने कुरा चाहिँ गेमबाटै थाहा हुने कुरा हो। अनि हाम्रो रबिन नगरकोटी नै नभएको खण्डमा चाहिँ अब अलिक असहज महसुस हुन्छ कि जस्तो लाग्छ। दिपक राज जोशी भाइले पनि राम्रो आफ्नो ठाउँमा पर्फर्मेन्स राम्रै गर्दाखेरि पनि जित्न जस सफल भइयो।
जस्तै अब अहिले हेर्ने भने चाहिँ गलकोट टिममा पनि होइन, गण्डकी प्रदेशको टिममा पनि, त्यसपछि टिपटप क्लब, टिपटप हेल्थ क्लबमा पनि विदेशी खेलाडी समाहित हुनुहुन्छ होइन, कतिको धेरै चुनौती छ अथवा उपाधिको लागि चाहिँ भन्नुहोस् त?
हजुर, हुन्छ। चुनौती त छ नै, किनकि अब पाकिस्तानको टप प्लेयरहरू गण्डकी प्रदेशमा अनि टिपटप हेल्प नेपालमा टप प्लेयर, नेपालको प्लेयर पनि राम्रो छ त्यो टिममा, अनि पाकिस्तानको पनि टप प्लेयर हुँदाखेरि चाहिँ अब चुनौती त एकदम छ नै, किनकि अब कसैले जित्छ कसले जित्छ भनेको लिग हो होइन, अहिले भन्न सक्ने अवस्था छैन। आफ्नो पोलको भए पोल विनर भए पुग्थ्यो, अहिले चाहिँ त्यो भने समग्रमा सबै टिमसित खेलेर जानुपर्ने हुन्छ, सबै गेमै टप हुन्छ, चुनौती सबै नै छ।
अबको रणनीति चाहिँ के हुन्छ भोलिको गेमहरूमा चाहिँ?
रणनीति अब खेल खेल्दा खेल्दै कस्तो हुन्छ भनेको अहिले नै बनाउनु भन्दा पनि अब गेममा को को चल्छ, कस्तो चल्छ, कुन तरिकाले खेल्दा विजय हासिल गर्न सकिन्छ त्यो तरिकाले सोच्ने। अहिले नै अब यस्तो तरिकाले खेल्छु उस्तो तरिकाले खेल्छु भन्दा पनि त्यो गेममै इमिडिएटली गर्ने कुरा हो त्यो चाहिँ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला नेपाल पुलिस क्लबका खेलाडी सफल विक हुनुहुन्छ। सफलजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ, पहिलो जित निकाल्न सफल हुनुभयो।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मणिमुकुन्द भलिबल क्लबलाई चाहिँ कसरी लिनुभएको थियो भन्नुहोस् त?
मणिमुकुन्द भलिबल क्लब भनेको घरेलु प्रतियोगितामा जहाँ पनि भाग लिने र राम्रो खेल प्रदर्शन गरेर सबैको मन जित्न सफल एउटा टिम हो। अब त्यही टिममा पनि अब तिनजना विदेशी मतलब इन्डियाको राम्रो प्लेयरहरू थिए। अब पहिला पनि नेपाल आएर खेलिसक्नुभएका प्लेयरहरू हुनुहुन्थ्यो। अब उहाँहरू आउँदा हामीले अब कम्पिटिसन हुन्छ, म्याच जित्न सकिन्छ, तर उनीहरूले पनि जित्न सक्छन्। हामीले हेलचक्राइ नगरिकन आफ्नो बेस्ट दिएर खेल्नुपर्छ, तब जित्न सकिन्छ भनेर माइन्डसेट गरेर आएर खेल्यौँ र जित्यौँ पनि, खुसी छौँ त्यसमा।
जस्तै विदेशी खेलाडी समाहित हुँदा, ती 3जना विदेशी खेलाडी समाहित हुँदा टिम स्ट्रङ नै हुन्छ होइन, तपाईँहरूको पनि खेलाडी हेर्ने भने रबिन नगरकोटीजी इन्जोर हुनुहुन्छ, तपाईँ पनि केही दिन अगाडिसम्म इन्जोर हुनुहुन्थ्यो होइन, र त्यो खेल्दै गर्दा अलिकति दबाब के होला भन्ने त्यस्तो मनमा केही थियो कि थिएन?
हजुर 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 हजुर, त्यो त हुन्छ। अब मेरो खुट्टा प्लास्टर गरेको अब निकालेको 5-6 दिन, एक हप्ता जति भयो बल्ल। अब डक्टरले अलि बलियो गराएर धेरै फोर्स नगरिकन खेल्नु भन्नुभएको थियो, तै पनि खेलियो। तर पहिलाको जस्तो खेल्न नसके नि मैले गर्न सके जति गरेको छु जस्तो लाग्छ। र रबिनलाई चाहिँ धेरै मिस गरेको मैले, अरूले गरे नि नगरे नि मेरो एकदम मिल्ने साथी पनि हो। अब ऊ र म अब जोडी एकदम एनपिसको क्विक जोडी भनेर पनि चिनिन्थ्यो। अब मैले धेरै मिस गरेको छु रबिनलाई।
पहिलो र दोस्रो सेट हेर्ने भने सहज रूपमा जित्नुभयो
हजुर
पहिलो त कडा हो के, पहिलो सेट एकदम टफ, 27-29।
होइन, अन्तिम टप कम्पिटिसन होइन, र त्यसपछि तेस्रो सेट त झन्डै पनि झन्डै तपाईँको पक्षबाट फुसिसकेको थियो, कहाँनिर चाहिँ कम्बिनेसन मिलेन भन्नुहोस् त?
हजुर, अलिक कम्बिनेसन अब केही कुराको कमी भयो होला। मलाई भन्दा धेरै त हाम्रो कोचहरूलाई, दाईहरूलाई, मिन दाईहरू, चन्दाई, शमशेर दाईहरूलाई थाहा होला।
अब हाम्रो अब 3-4 नम्बर लिड भएर पनि हाम्रो केही कम्बिनेसन अब हामी जितिन्छ कि भन्ने सोचेर हो कि किन हो कि अलिकति कम्पिटिसनमा जान पुग्यो गेम, तर पनि जित्यौँ, त्यसमा खुसी छौँ। अब अर्कोचोटिदेखि यस्तो मिस्टेक नगरिकन खेल्नुपर्छ भन्ने सिक्न पनि सिक्यो नि त। अब त्यत्रो नम्बर हुँदा नि भेट्टायो त कम्पिटिसन हुँदो रहेछ गेम भनेर सिक्यो नि त, एउटा त्यसले पनि केही कुरा सिकायो हामीलाई। भोलिदेखि अब त्यत्रो नम्बर छ भने नि हेलचेक्राइ नगरी खेल्नुपर्छ, यस्तो हुँदो रहेछ भन्ने एउटा कुरा सिकायो, त्यसमा पनि अब ठिकै छ।
भोलिको गेमहरूमा पनि तपाईँ के गर्नुहुन्छ? तपाईँको स्वास्थ्य पनि अलिकति इन्जुर भएको कारणले गर्दा त्यसलाई कन्टिन्यू गर्नुहुन्छ कि अब ठिक छ भन्ने अवस्थामा हुनुहुन्छ?
अब हाम्रो अर्को दिपक दाई हुनुहुन्छ, कोही राम्रो खेलिराख्नु भएको छ। अर्को एउटा छ नयाँ अहिले केशु गौतम भन्ने, ऊ पनि राम्रो खेल्छ, उनलाई ट्राई गर्छौँ। ऊ राम्रो खेल्यो भने त म खेल्न आवश्यकता परेन, मेरो आवश्यकता पऱ्यो भने चाहिँ मलाई देख्नुहुन्छ, मैले सकेसम्म म खेल्नेछु भन्ने मेरो आशा छ। अब कस्तो हुन्छ भोलि नै थाहा हुन्छ त।
ओके, हस्, समय समाज धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, भइगयो।